डबजोङ गाउँपालिका वार्ड नम्बर 4 तमाई निवासी पालमन थापा मगर र सोलुखुम्बु जिल्ला निवासी भुवन श्रेष्ठ विगत 5 वर्षदेखि दुबईको शारजा केन्द्रीय कारागारमा कर्तव्य ज्यान मुद्दामा कैदी जीवन बिताइरहेको छ। दुवैजनालाई फाँसी वा ब्लड मनी रु 50 लाखको प्रति व्यक्ति तल्लो र माथिल्लो दुवै अदालतले फैसला गरेको छ। दुवैजनाको आर्थिक अवस्था ज्यादै नै कमजोर रहेको बुझिएको छ। यदि आजको मितिबाट एक महिनाभित्र ब्लड मनी नबुझाएको खण्डमा फाँसी दिने निश्चित भइसकेको छ। त्यसकारण नेपाल सरकारले त्यो ब्लड मनी बुझाई ती दुवैजना युवकको ज्यान जीवन बचाइदिनु हुन म जोरदार नेपाल सरकारसँग माग गर्छु। धन्यवाद।
मान्य सदस्य श्री भीमप्रसाद आचार्य।
सम्मान्य सभामुखज्यू, नयाँ सरकार आएको छ। हामी यो सत्तापक्ष र प्रतिपक्षका साइडहरू परिवर्तन भएका छन्। नयाँ सरकारका सम्पूर्ण प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई म बधाई दिन चाहन्छु। आज देश ठुलो आर्थिक मन्दीमा छ अनि विकास निर्माणका कामहरू, पूर्वाधारका कामहरू अगाडि बढ्न सकेको अवस्था छैन। सुशासनको अवस्था पनि छैन। शिक्षा क्षेत्र धेरै भद्रगोल छ, अरू अरू क्षेत्र पनि त्यस्तै छ। यो सरकारले अविलम्ब देशको आर्थिक सङ्कट समाधान गर्दै सम्पूर्ण क्षेत्रलाई गति दियोस् भन्ने म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, यति बेला नेकपा एमाले सहितको सहभागितामा नयाँ सरकार बनेको छ। हाम्रा आसनहरू परिवर्तन भएका छन्, हाम्रा भूमिकाहरू फेरिएका छन्, तर देशप्रतिको जवाफदेहिता हाम्रो फेरिएको छैन। जनताप्रतिको कर्तव्य यसमा बदलाव आएको छैन, यसमा सरेको छैन। त्यसकारण यो सरकारले देश र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ। यो सरकारले विकास, समृद्धि, सुशासन र सामाजिक न्यायलाई ध्येय बनाएर काम गर्नुपर्छ। यो सरकार लुलो हुने छुट छैन, यो सरकारलाई कमजोर हुने छुट छैन, यो सरकारलाई असफल हुने छुट छैन। यो सरकारले समग्र देशको हितको पक्षमा काम गर्ने सामर्थ्य राख्नुपर्छ। हिँड्दा हिँड्दै काँध गल्यो भने पनि काँध फेर्ने छुट यो सरकारलाई छैन। हिँड्दा हिँड्दै आफ्नै भारीले थिचिने अवस्थाको त्यो वातावरण बनाउने अवस्था पनि यो सरकारलाई छैन। हिँड्दै हिँड्दै फतक्कै आफै गलेर।
मान्य सदस्य श्री माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म पुनर्गठित मन्त्रीमण्डलका सम्माननीय प्रधानमन्त्री लगायत सबै मान्य सदस्यहरूलाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज आम जनताले निराशा बोकिराखेका छन्। नयाँ मन्त्रीमण्डलले जनतालाई आशावादी बनाउँदै अनुभूत गर्ने गरिकन कामहरूको सम्पादन गर्नेछ। यस अर्थमा पनि मेरो फेरि पनि शुभकामना छ। सँगै 9वटा रुग्ण र बन्द भएका उद्योगहरू तत्काल सञ्चालन गर्न सकिने स्थितिमा छ। सम्माननीय सभामुख मार्फत ओरेन्ट म्याग्नेसाइट लगायतका 9वटा रुग्ण र बन्द रहेका उद्योगहरू सञ्चालनका निमित्त म मूलत अर्थमन्त्रीज्यूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य श्री मीना तामाङ।
सभामुख महोदय, आज सदनमा सत्तापक्ष र प्रतिपक्ष फेरबदल भएको छ, नयाँ मन्त्रीमण्डल बनेको छ। त्यसैले प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यूहरू र मन्त्रीज्यूहरूमा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। नयाँ मन्त्रीमण्डलबाट यस गरिमामय सदनबाट अनुमोदन हुने गरी अन्तरिम संविधान 2063 को प्रस्तावनाको मर्म सम्बोधन हुने गरी संविधान 2072 को प्रस्तावनामा सशस्त्र सङ्घर्षभन्दा अगाडि जनयुद्ध भन्ने शब्द थप गरियोस् र नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, जनयुद्ध, विभिन्न मुक्तिकामी सङ्घर्ष र त्याग बलिदानको उच्च सम्मान गरियोस्। प्रक्रिया पुगेका तर छुटेका शहीद र बेपत्ता योद्धाहरूलाई समेटेर छिटोभन्दा छिटो राष्ट्रिय शहीद घोषणा गरियोस्, परिवारमा सम्मान गरियोस्। साथै 2072 को संविधान रक्षा, प्रयोग, विकास र आम नागरिकको हक हित अधिकारसँग जोडेर कार्यान्वयन गर्न सदन मार्फत सरकारको ध्यान आकर्षण गर्दै।
माननीय सदस्य श्री मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म यो सरकार परिवर्तन भएकोमा प्रधानमन्त्री लगायत सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान आर्थिक रूपबाट धराशायी बन्ने स्थितिमा पुगेको छ। स्वास्थ्य बिमाको 7 करोड रुपियाँ फर्सेट भएको छैन। त्यसै गरी सिकल सेल एनिमिया, आमा सुरक्षा कार्यक्रम, डायलिसिस लगायतको 1 करोडभन्दा बक्यौता रहेको छ। यसले प्रतिष्ठानका शैक्षिक कार्यक्रमहरू समेत प्रभावित हुने स्थिति रहेको छ। आगामी शैक्षिक सत्रमा एमबिबिएस पढाइ हुनेछ। त्यसो भए हुनाले भौतिक निर्माण लगायतका कामहरू सम्पन्न गर्नका लागि म प्रतिष्ठानको बक्यौता रकम तुरुन्त निकासा गर्न र पूर्वाधार निर्माणको निम्ति बजेट विनियोजनका निम्ति माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री मैना कार्की।
सम्माननीय सभामुख महोदय, विशेष शान्ति सम्झौता भएको 17 वर्ष पुग्दा सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन गठित आयोगहरू 8 वर्ष बिताए। बेपत्ता पारेका व्यक्ति छानबिन सत्य निर्माण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक 150 संशोधन संसदमा टेबल भएको 12 महिना यता कानुन न्याय तथा मानवाधिकार समितिमा विचार दिन्छ। अति जरुरी महत्त्वको यो विधेयक पीडितलाई न्याय दिने गरी संशोधन हुन्छ कि हुँदैन पीडितहरूको न्यायको पर्खाइमा छन्। पटक पटक राजनीतिक दल, शीर्ष नेता, सरकारको सत्ता स्वार्थको तजबिज बनाइएको छ। संविधान, अन्तर्राष्ट्रिय सन्धि सम्झौता र सर्वोच्च अदालतको नजिर तथा सिद्धान्तका आधारमा गरिने निर्णयले मात्र द्वन्द्व पीडितलाई न्यायको अनुभूति गराउनेछ। द्वन्द्व पीडित सरकार सबैलाई स्वीकार्य समाधान दिने सत्य न्याय प्राप्त हुने विधेयक बनोस्। समिति सिङ्गो संसद सरकार सम्माननीय सभामुख मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री मङ्गल प्रसाद गुप्ता। मान्य सदस्य श्री मङ्गल प्रसाद गुप्ता। मान्य सदस्य श्री मङ्गल प्रसाद गुप्ता। मान्य सदस्य श्री मन्जु शर्मा अन्सारी।
सम्मान्य सभामुखज्यू, आज विश्व नै जलवायु परिवर्तनको मारमा परेको छ। यस्तो जलवायु परिवर्तनको मारको सब थाहा हुँदा हुँदा पनि हाम्रो देशमा चुरे जुन दोहन भइरहेछ त्यो तत्काल रोक्नुपर्ने म अनुरोध गर्दछु। किनभने अगर यसै बातले चुरे दोहन भयो भने भोलि मधेसको एउटा भूभाग चाहिँ नि उसमा परिवर्तन हुन जान्छ, सुक्खा क्षेत्र ग्रसित हुन सक्छ। अहिले त मधेसमा पानीको त कम भइसकेको छ भने भोलि चाहिँ नि के त्यो मधेसको चाहिँ नि चुरे भवनको चाहिँ नि उसले द्वारा त्यसलाई चाहिँ नि मरुभूमि बन्न दिने त। त्यसकारण अहिले नै हामीले सचेत भएर चाहिँ नि म नम्र निवेदन गर्न चाहन्छु कि चाहिँ सरकारले सचेत भएर यतातिर ध्यान दियोस् र जुन गिटी बालुवा दोहन गर्ने चाहिँ नि जुन भूमाफियाहरू छन् तिनीहरूको ठेक्का तत्काल बन्द गरियोस् भनेर म यति भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री योगेश कुमार भट्टराई।
सभामुख महोदय, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र मान्य मन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै जिल्लाका केही ज्वलन्त विषयहरू उठाउन चाहन्छु। तमर करिडोर अन्तर्गतको लिम्बुनी पुल 5 वर्ष अघि ठेक्का भएको, हालसम्म 5% पनि काम भएको छैन। ताप्लेजुङ जिल्लाको बानन्दे दोभान सडक खण्ड कालोपत्रको ठेक्का लागेको छ। व्यवसायीले राम्रो काम गरेका छन्, तर सरकारले पैसा नदिएर अलपत्र छ। 5 वर्ष अगाडि ठेक्का लागेको सुकेटार पाथिभरा सडक कालोपत्र गर्ने काममा कुनै प्रगति भएको छैन। धनकुटा तेह्रथुम ताप्लेजुङलाई जोड्ने मदन भण्डारी मार्गको बजेट कटौती भएको छ। तमर करिडोर अन्तर्गत आथराई त्रिवेणी खण्डको काम खासै प्रगति भएको छैन। विगतमा बजेटमा परेको काबेली करिडोरको बजेट कटौती भएको छ। पालिका सदरमुकामसम्म जोड्ने सडक कि त धुलाम्य छन् कि त हिलाम्य छन्। तमर, काबेली, तावा खोला, मैया खोला, घुन्सा खोलामा दर्जनौँ पुल निर्माण गर्नुपर्ने छ, तर बजेट छैन।
निर्वाचन क्षेत्र रणनीतिक सडकको बजेट कटौती भएको छ। ओलाङचुङगोला टिप्टोला पास नाका कोभिड पछाडि पनि खुलेको छैन। यी तमाम समस्याको म प्रधानमन्त्रीजी र सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री रघुजी पन्त।
सभामुख महोदय, कर्णालीको कालीकोटका जनताहरू सुन किन्न लाइनमा बसे भन्ने समाचार सुन्न पाए कति आनन्द लाग्थ्यो। तर 11 गतेको गोर्खापत्रमा छापिएको छ, कालीकोटका जनताहरू नुन किन्न लाइनमा बस्दाखेरि पनि नुन पाएनन्। जगबहादुर शाहीले नागरिकता प्रमाणपत्र देखाउन नसकेको हुँदाखेरि 3 घन्टा लाइनमा बसेर निस्किनु पर्यो। अस्मिता बाबुले पलाता गाउँदेखि मान्नासम्म आउँदाखेरि 100 रुपियाँको 11 केजी नुन किन्न 3000 रुपियाँ खर्च गर्नु पर्यो, 2 दिन बस्दाखेरिको बाटो खर्च र खाना खर्च गरेर। सरकार फेरिएको परिणाम, सरकार फेरिएको सार्थकता त्यस बेला हुन्छ जब कर्णालीका जनताहरूले नुन किन्न लाइनमा बस्नु पर्दैन। म नयाँ सरकारलाई बधाई भन्न चाहन्छु। जनताले पात्रहरूमा मात्र परिवर्तन खोजेको होइन, जनताले परिस्थितिमा पनि परिवर्तन खोजेको हो। त्यो कुरालाई यो सरकारले हेक्का राखेर काम गरोस्। शुभकामना छ। धन्यवाद।
मान्य सदस्य श्री रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुखज्यू, नेपालको संविधान मौलिक हक र कर्तव्यको धारा 35 मा प्रत्येक नेपाली नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ भनिएको छ। तर आज मुटु, मृगौला र क्यान्सर जस्तो गम्भीर प्रकृतिको रोग लागेर कैयौँ बिरामीहरू उपचार नपाएर छटपटाइरहेका छन्। नेपालमा करिब 4% मानिसहरू मुटु रोगबाट पीडित छन्, 6% जनसङ्ख्या मृगौला रोगले ग्रसित छन् भने प्रत्येक 1 लाख जनसङ्ख्यामा 102 जनामा क्यान्सरका रोगीहरू भेटिन्छन्। यी क्यान्सरका रोग धेरैजसो स्तन, पाठेघर, फोक्सो, पेट र मुखको हुन्छन्। क्यान्सर जस्तो रोग आज दिन दुगुना रात चार गुणा फैलिएर गएको तथ्याङ्क भेटिन्छ। सामान्य परिवारको मानिसले यो रोगको उपचार गर्न नसकी मृत्युवरण गर्ने अवस्थामा पुगेका छन्। सरकारले दिएको 1 लाख र मासिक 5,000ले उनीहरूलाई औषधि उपचार गर्न गाह्रो भइरहेकोले यस्तो गम्भीर रोगको उपचार सरकारले निशुल्क गर्न म सरकार र स्वास्थ्य मन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रणेन्द्र बराली।
सम्मानीय सभामुख महोदय, हालै पुनर्गठित मन्त्री परिषदका सम्पूर्ण सम्मान्य तथा मान्य मन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। अहिले दलित समुदायको समग्र विकासको लागि छुट्टै मन्त्रालय नभएको हुनाले हाल निष्क्रिय रहेको दलित विकास समितिलाई सङ्घीय संरचनामा आधारित केन्द्र, प्रदेश र स्थानीय तहमा संरचना निर्माण रहने गरी दलित विकास प्राधिकरणको व्यवस्था गर्न सामान्य सभामुख मार्फत नेपाल सरकारलाई म ध्यानाकर्षण गराउँछु। आर्थिक वर्ष 81-82 को वार्षिक नीति कार्यक्रम तथा बजेटमा दलित समानुपातिक आधारमा बजेट विनियोजित गरियोस् भन्ने माग राख्दछु। दलित समुदायको औसत आयु कम हुने भएकोले कर्मचारी निवृत्ति भरणलाई मध्यनजर गर्दै सामाजिक सुरक्षा भत्ता प्राप्तिका उमेर हद 58 वर्ष कायम गरियोस्। यति कुरा म सम्मानीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री रमा कोइराला पौडेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यो म्यारिज खेलको टिमले सरकारमा कटफट गरेकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। 10 वर्षे द्वन्द्वले नेपालको 50 वर्ष नेपाल पछाडि धकेलेको कुरा सर्वविदितै छ र 55 लाख युवाहरू अर्काको मुलुकमा पसिना बगाइरहेको कुरा पनि हामी सबैलाई ज्ञानै छ। र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले म बाँचुन्जेलसम्म उथलपुथल बनाइरहन्छु भन्ने जुन भाषा शपथ ग्रहण नगर्दै लिनुभएको छ, यसले फेरि पनि स्पष्ट मूल्याङ्कन गर्नेछ कि जनताले यो कुरालाई बुझ्नेछन्, आगामी व्यवहार सरकारको कस्तो हुनेछ भन्ने कुरा जनताले बुझिसकेको कुरा म यहाँ राख्न चाहन्छु। सरकारको मूल्याङ्कन मन्त्री हुँदा प्रधानमन्त्री हुँदा हुँदैन, देशका जनताहरूको जीवनस्तर कतिको उकासिएको छ भन्ने मापनले मात्रै सरकारको मूल्याङ्कन हुन्छ भन्ने कुरा।
मान्य सदस्य श्री राजेन्द्र कुमार केसी।
सभामुख महोदय, उपत्यकाको प्रवेशद्वारको रूपमा रहेको नागढुङ्गा सुरुङ मार्ग केही दिनदेखि अवरोध छ। यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना हो सभामुख महोदय। स्थानीय व्यक्तिहरूले अहिले त्यहाँ चाहिँ पानीको मुहान सुकेको छ, मुआवजा पाएका छैनन् भनेर धेरै लामो समय 3 हप्तादेखि त्यो अवरोध छ। सरकार मूक दर्शक भएर बसिरहेको छ। सभामुख महोदय, म चाहिँ प्रधानमन्त्री लगायत ध्यान आकर्षण गर्न चाहन्छु कि त्यहाँको जनताले जुन चाहिँ माग चाहिँ गरेका छन् त्यसलाई तत्काल सम्बोधन गरेर त्यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना तत्काल चाहिँ सुरु होस्। यो केही समयमै ब्रेक थ्रु हुनेवाला थियो, यसै 2-3 हप्तामै ब्रेक थ्रु हुनेवाला थियो। अहिले त्यसैका कारणले त्यो अवरोध भएको छ। तत्काल त्यो स्थानीय जनताको माग पुरा होस् भन्ने म चाहिँ माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रामकुमार राई।
सम्माननीय सभामुख महोदय, नवगठित सरकार, प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। आज सुशासन, सामाजिक न्याय र समृद्धिको कुरा हामीले नगरी भएको छैन। त्यसले गर्दा यो सरकारलाई यस कार्यमा पक्कै पनि अगाडि बढ्नेछ भन्ने पूर्ण विश्वास पनि म राख्दछु। साथै खोटाङ जिल्लाको लागि 51 सालदेखि गाईघाटबाट सडक सुरु भएको अहिलेसम्म सम्पन्न भएको छैन। त्यसले गर्दा यो गाईघाट खोटाङ मौरे गरेको सडक लथालिङ्ग छ। साथै मध्य पहाडी लोकमार्गको 10 किलोमिटर खण्ड खोटाङ भोजपुर अवरुद्ध छ। यसमा सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य सदस्य श्री रामकृष्ण यादव।
सम्मान्य सभामुख महोदय, विश्वका प्रजातान्त्रिक मुलुकहरूलाई हामीले निम्तो पठाउनु परेको छ कि नेपालमा वास्तवमा कति छिटो छिटो सरकार परिवर्तन हुँदो रहेछ र यहाँ दलहरूको नियत र दलहरूको भूमिका कति महत्त्वपूर्ण छ भन्ने कुरा नेपालको प्रतिनिधि सभाको बैठकमा आएर उहाँहरूले थाहा पाउनुहोस् र बुझ्नुहोस्। अन्य सभामुख महोदय, यहाँ वास्तवमा अहिले जुन राजनीतिक परिवर्तनहरू देखा परिरहेको छ, यहाँ त भइरहेको छ। वास्तवमा तराईमा हामी केटाकेटीमा सुन्ने गरेका थियौँ कि इङ्गेजमेन्ट हुन्छ एउटा युवा र युवतीको बिचमा, तर विवाह भइजान्छ अर्कैहरूसित। यस्तै आज वास्तवमा भएको थियो। प्रतिनिधि सभाको निर्वाचनभन्दा अगाडि चार दलको बिचमा गठबन्धन थियो। राजनीतिक स्थिरताको लागि, सुशासनको लागि, मुलुकलाई समृद्धि दिनको लागि। तर आज जुन देखा परेको छ, वास्तवमा हामी चाहन्छौँ कि देशमा राजनीतिक स्थिरता होस्, देशमा विकासको गति अगाडि बढोस्। र सामान्य सभा प्रधानमन्त्रीज्यू पनि अस्ति नेपाल धनुषामा जानुभएको थियो, कमला नदीको पक्की नियन्त्रणको लागि आवश्यक अनुरोध गर्दछु।
मान्य सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, सर्वप्रथम त हराएको प्रधानमन्त्री भेट्ने अवसर प्राप्त गर्नुभयो। हराएको प्रधानमन्त्री भेट्नु भएकोमा सबैलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। अब सरकारलाई जनताले पनि भेटोस्, जनताले पनि भेटोस्, सहकारी पीडितहरूले न्याय पाउन्, सरकारी ठगहरूले कारबाही पाउन्, मिटर ब्याजीले न्याय पाउन्, लघुवित्त पीडितले न्याय पाउन्। उपप्रधानमन्त्रीको लस्कर हेर्दा पहिलो लहर भरिएकै छ, अझ उपप्रधानमन्त्री तलसम्म आउने अवसर प्राप्त होस्, शुभकामना। अब काँध फेर्ने कुरा आयो, काँध नफेरेर प्रधानमन्त्रीजी खुट्टा फेर्न तयार हुनुहुन्छ, खुट्टा फेरिरहनुहोस्, यसमा पनि शुभकामना। सभामुख महोदय, ओखलढुङ्गाका धेरै विकास आयोजनाहरू पछाडि परेका छन्, यसलाई अगाडि लाने काम होस्, सबैलाई शुभकामना दिन्छु। अब छोरी नगरपालिका भन्थे, बा नगरपालिका पनि घोषणा होस्, शुभकामना।
मान्य सदस्य श्री रुक्मिणी राणा बराइली।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम भर्खरै नियुक्त हुनुभएको नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। सभामुख महोदय, नेपालमा रोजगारी नपाएर आफ्नो घर परिवार छोडेर साहुको ऋण बोकेर लाखौँ युवा विदेशिन बाध्य छन्। विदेश जानु युवाहरूको रहर होइन, बाध्यता हो।
सभामुख महोदय, यही बाध्यताको फाइदा उठाएर मेनपावर बिचौलियाहरूले विभिन्न लोभ प्रलोभन देखाएर मोटो रकम असुलेर नेपाल सरकारको नियम विपरीत लुकाई छिपाई युद्धग्रस्त देश रुसी सेनामा पठाइरहेका छन्। हालसम्म मृत्यु भएका 19 जना, 272 बेपत्ता, लामो समयसम्म परिवारको सम्पर्कमा नआएको 116 जना र 800 भन्दा बढी नेपाली युवा रुसी सेनामा रहेका नेपाली युवाहरू हामी फस्यौँ, हाम्रो ज्यान जोखिममा छ, हामीलाई नेपाल सरकारले उद्धार गर्नु पर्यो भनेर सरकारसँग हार गुहार मागिरहेका छन्। तसर्थ तत्काल रुसी सेनामा रहेका नेपालीहरूलाई तत्काल नेपाल ल्याउने व्यवस्था मिलाउन।
मान्य सदस्य श्री रूपा सोसी चौधरी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम नवगठित मन्त्रीमण्डलको प्रधानमन्त्री र सम्पूर्ण मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। कैलालीको टिकापुर क्षेत्रमा कर्णाली नदीको कारणले उत्पन्न जोखिमको त्रास बढ्न थालिसकेको छ। सयौं हेक्टर खेतीयोग्य जमिन विगतमा कटान भइसकेको छ। डुबान र कटानपछिको राहतभन्दा समयमै बाँकी जमिनको रक्षा र रोकथाम गरियोस्। कर्णाली नदी स्थित टिकापुर पार्क क्षेत्र, सत्ती कर्णाली सामुदायिक वन क्षेत्र, साईपुर क्षेत्र, बनगाउँ क्षेत्र र मोहना नदीको 105 नम्बर पिलरको पश्चिमपट्टि अति जोखिमयुक्त ठाउँहरूलाई तत्काल रोकथामको लागि बजेटको व्यवस्था गरियोस् भन्दै सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री रेखा यादव।
सभामुख महोदय, हामी सर्वम सत्ता सम्पन्न नेपाली जनता भनेर कसरी अनुभूति गर्ने सरकार भन्ने आवाज झापा जिल्लामा मात्र पाइने बसोबास गर्ने मेचे समुदायको हो। 2025 सालमा 30,000को सङ्ख्या रहेको अहिले आएर 5,193मा खुम्चिएको छ। उनीहरूले राज्यले उनीहरूले लोपोन्मुख सङ्घारमा पुगाउने हाम्रो राज्य नै हुन् भनेर एक आरोप पनि लगाएका छन् र भन्दै पनि आएका छन्। र मेची नगरपालिकामा बसोबास गर्ने हल्दीबारी, अर्जुनधारा लगायत अन्य जिल्लाहरूमा पनि बसोबास गर्ने मेचे समुदायहरूले अहिले पनि राज्यबाट संरक्षणको पर्खाइमा छ। राज्यले कहिले उनीहरूको संरक्षण गर्ने र अहिले पनि उनीहरूको जन्मदा र मर्दा कर्म गरिने ग्राम थानको भूमिमा फेरि त्यहाँका मेची नगरपालिकाले आधिपत्य जमाइरहेको अवस्था छ। के हाम्रो संविधानले जुन धर्म।
मान्य सदस्य श्री रोशन कार्की।
सभामुख महोदय, सत्ताको म्युजिकल चेयर चाहिँ अस्तिको दिन फनफनी घुमेको थियो। त्यो चेयरमा बस्नु सफल हुनुहुने मन्त्रीज्यूहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूको कार्यकाल सफल रहोस्, सुखद रहोस्। अब मैले सभामुख महोदय, मैले केही कुराहरूको अपेक्षा गरेको छु यो नयाँ मन्त्रीज्यूहरूसँग। आरजी शाहको परिवारले अब न्याय पाउनुपर्छ र दमनको शिकार हुनु हुँदैन। जुन चाहिँ मिटर ब्याजी पीडितहरूले खुट्टा पटपट्टि फुटाएर आएको देख्ने हाम्रा पहिलेका मान्यज्यूहरू अहिले मन्त्री हुनुभएको छ, उहाँहरूले तिनीहरूलाई न्याय दिनु सक्नु पर्यो। र जुन युवाहरू सपना बोकेर विदेश गएर बाकसमा फर्किन्थे, त्यो युवाहरूले देशमा नै सपना उनीहरूको पुरा होस् र त्यस्तै प्रकारले लघु वित्तीय पीडित र यो जुन चाहिँ विभिन्न प्रकारका वित्तीय संस्था पीडितहरूले न्याय पाउनुपर्छ। र दुध उत्पादन किसानहरूले दुध अब फ्याँक्ने होइन, उनीहरूले बिक्री गर्नु पाउनुपर्छ।
मान्य सदस्य श्री लालप्रसाद सावा लिम्बू।
सम्माननीय सभामुख महोदय, सरकार पुनर्गठन भएको छ। नयाँ प्रधानमन्त्री मन्त्रीज्यूहरूलाई बधाई शुभकामना। हुलाकी राजमार्ग अन्तर्गत झापा जिल्लामा रहेको कन्काई नदीमा पुल निर्माणको निम्ति ठेक्का सम्झौता भएको 12 वर्ष बितिसक्यो। पुल निर्माण सम्पन्न हुने क्रममा छैन र गतिशीलता लिएको छैन। सम्मान्य सभामुख महोदय, उक्त पुल बनिरहेको छ, त्यसलाई तुरन्त सम्पन्न गरी नागरिकहरू आवत जावत गर्ने व्यवस्था निर्माण गर्नका निम्ति सम्बन्धित निकाय र सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी निर्वाचन क्षेत्र रणनीतिक सडक अलपत्र परेको छ। झापा निर्वाचन क्षेत्र नम्बर 4 को प्रहरी चौकी शिवगञ्ज, धरहरा, धौले चोक, विकास चोक, मङ्गलबारे बजार हुँदै कमल पुलसम्म जोड्ने गरी निर्माण ठप्प छ। सो निर्माण तुरन्त सम्पन्न गर्नका निम्ति पर्याप्त बजेटको व्यवस्था गर्नका निम्ति सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री लीलानाथ श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीज्यूहरूलाई कार्यकालको सफलताको कामना गर्छु र सिरा जिल्लाको सिरा भन्सार र ठाडी भन्सारबाट क्वारेन्टाइन नभएको कारणले खाद्य वस्तु, फलफुल, तरकारी लगायतका वस्तुहरू आउन नआएको कारणले गर्दा भन्सारको जुन राजस्व उठ्ने काम एकदम न्यून भएको छ। सरकारसँग म जोरदार माग गर्दछु कि क्वारेन्टाइन अफिस अविलम्ब त्यहाँ खोलियोस् भन्ने माग गर्छु। धन्यवाद।
मान्य सदस्य श्री लेखनाथ दाहाल।
सम्मान्य सभामुख महोदय, भर्खरै नवनियुक्त मान्य मन्त्रीज्यूहरूलाई हार्दिक बधाई एवं सफल कार्यकालको कामना गर्न चाहन्छु। के गर्नुपर्छ र के गर्नुहुन्छ भन्ने कुरामा यहाँहरू जानकार नै हुनुहुन्छ। सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने प्रक्रियामा यहाँहरूको अब्बल नेतृत्वको अपेक्षा गर्दछु। सम्मानीय सभामुख महोदय, राष्ट्रिय भूमि आयोग निष्क्रिय छ, कार्य सम्पादन कमजोर छ, नेतृत्व जिम्मेवारीप्रति उदासीन छ र भूमिहीनले तत्काल लाल पूर्जा प्राप्त गर्नु पर्यो र अव्यवस्थित बसोबासीहरूको जग्गाको जो राजस्व निर्धारण, दर रेट निर्धारण अवैज्ञानिक छ र त्यो दर रेट निर्धारण स्थानीय सरकारलाई सहभागी गराएर दर रेट निर्धारणको पुनर्मूल्याङ्कनको निम्ति म सामान्य सभामुख मार्फत नेपाल सरकारलाई अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री मनिष झा।
सम्मान्य सभामुख महोदय, नेपाली खेलकुद इतिहासमा हेर्ने हो भने महिला खेलाडीहरूले पुरुषको तुलनामा धेरै उपलब्धिहरू हासिल गरेको देखिन्छ। 38 वर्ष पुरानो फुटबल टिम होस् वा 17 वर्ष पुरानो क्रिकेट टिम होस् वा नेपालको लागि एसियन खेलकुदमा पहिलो मेडल लिएर आउने सविता राजभण्डारी होस् र भर्खरै भएको 19औं एसियन खेलकुदमा नेपालको लागि ल्याउने दुईवटा मेडल मात्र जुन एरिका गुरुङ र नेपाली महिला कबड्डी टिम होस्, यो सबै हेर्दै गर्दा र भर्खरै जोर्डनसँग खेलेको वाफ च्याम्पियनसिपको फुटबल फाइनल होस्, यो सबै हेर्दै गर्दाखेरि महिलाको प्रदर्शन र उपलब्धि हामीले हेर्न सक्छौँ। फुटबल टिम जम्मा 14वटा इन्टरनेसनल म्याचमा खेलेको छ, जसमध्ये 11वटाको फाइनलमा पुगेको छ। तर सरकारले बनाउने बजेटमा महिला खेलाडीहरूको लागि त्यति तुलनात्मक रूपमा आवश्यकता अनुसार बजेट छुट्याइएको पाइँदैन। त्यसैले मेरो अनुरोध, एउटा न्याय गरियोस् र उपलब्धि अनुसारको बजेट तोकियोस्। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।